ल हामी चाहिँ सुरु गर्छौँ है। प्रश्न नम्बर 19मा हिजोको के थियो त भन्दा the most cost effective health intervention is, option एमा न्युट्रिसन, अप्सन बीमा इम्युनाइजेसन, त्यस्तै फ्यामिली प्लानिङ र अरू के रहेछ त मोनिटरिङ एन्ड सुपरभिजन भनेर चाहिँ एन्सर रहेछ हैन। यसको कुन एन्सर चाहिँ राइट होला त भन्नुहोस् त। The most cost effective immunization कि family planning, health intervention. Cost effective भनेको चाहिँ के हो त भन्दा कोस्ट इफेक्टिभ भनेको चाहिँ सस्तो है, सबैभन्दा चाहिँ सस्तो हेल्थ इन्टरभेन्सन भनेको चाहिँ इम्युनाइजेसन हो है। अब इम्युनाइजेसनमा भ्याक्सिनको प्रयोगबाट हामीले विभिन्न डिजिजहरूबाट चाहिँ के गर्छौँ त प्रिभेन्ट गर्छौँ हैन। इम्युनाइजेसनले के गर्छ त डिजिजको प्रिभेन्सन गर्छ र विशेष गरेर स्पेसिफिक प्रोटेक्सनको काम गर्छ है। धेरैभन्दा धेरै जोखिम डिजिजहरूलाई चाहिँ के गर्छ त इम्युनाइजेसनले प्रिभेन्ट गर्ने काम चाहिँ गर्छ। त्यस कारणले गर्दाखेरि यसमा कुन एन्सर राइट हुन्छ त यसमा चाहिँ स्पेसिफिक प्रोटेक्सन चाहिँ राइट एन्सर हुन्छ। इम्युनाइजेसन अथवा स्पेसिफिक प्रोटेक्सन। ल प्रश्न नम्बर 16मा छ the duration of the second long term health plan SLTHP यसको चाहिँ ड्युरेसन चाहिँ कति रहेको छ त? The duration of the second long term health प्लानको ड्युरेसन चाहिँ जम्मा कति वर्ष रहेको छ त? जम्मा चाहिँ 20 वर्ष रहेको छ है। Option C is the right answer. ए कसरी हुन्छ रबिनजी? सेकेन्ड लङ टर्म हेल्थ प्लानको 10 वर्ष हो कि 20 वर्ष हो? Second long term health plan 10 इयर्सको हुन्छ कि 20 वर्षको थियो? यो बितिसकेको रहेछ हैन। Second long term health plan भनेको यो 20 इयर प्लान थियो है, 20 इयर प्लान थियो। 1990-70 देखि लिएर 2017सम्मको चाहिँ ड्युरेसन भनेको सेकेन्ड लङ टर्म हेल्थ प्लानको रहेछ र यो चाहिँ ड्युरेसन के छ त अहिले इन्ड भइसकेको हो। ल प्रश्न नम्बर 21मा छ, धेरै इन्ट्रेस्टिङ प्रश्न छ यो हैन। The main hormone during the pregnancy is, option एमा छ प्रोजेस्टेरोन, अप्सन बीमा इस्ट्रोजेन हैन, त्यस्तै अप्सन सीमा एचसीजी है, र अप्सन डीमा fetal heart FSH follicle stimulating hormone रहेको छ है। ल यसमा चाहिँ कुन एन्सर राइट होला तपाईहरु गेस गर्न सक्नुहुन्छ। प्रोजेस्टेरोन, त्यस्तै इस्ट्रोजेन र एचसीजी, एफएसएच हैन। अब ड्युरिङ the pregnancy पहिलो चाहिँ हामी के बुझ्नु पर्यो भने सबैभन्दा इम्पोर्टेन्ट हर्मोन भनेको चाहिँ के रहेछ त प्रोजेस्टेरोन रहेछ हैन। अब प्रोजेस्टेरोन एउटा कस्तो प्रकारको हर्मोन हो भने यो चाहिँ एउटा स्टेरोइड हर्मोन हो। यो चाहिँ कस्तो हर्मोन हो भने स्टेरोइड हर्मोन हो। र प्रोजेस्टेरोन हर्मोन चाहिँ कुन बेला चाहिँ रिलिज हुन्छ त है, यो चाहिँ कुन बेला रिलिज हुन्छ भने आफ्टर ओभुलेसन, महिलाको चाहिँ ओभुलेसन भइसकेपछि हैन, जुन ओभरीको स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चर केमा चेन्ज भइहाल्छ भने कर्पस ल्युटियममा चेन्ज भइहाल्छ। हामीले एनाटोमी पढेको होला रिप्रोडक्टिभ हेल्थमा। मान्नुहोस् कि यो चाहिँ ओभरीबाट हैन, ओभरीबाट यहाँ ओभम रिलिज भइसकेपछि अब बाँकी बसेको यो जुन स्ट्रक्चर छ नि ओभरीमा, यो भनेको चाहिँ के रहेछ त? कर्पस ल्युटियम हो है। अब यो कर्पस ल्युटियमले चाहिँ के गर्छ त? प्रोड्युस गर्छ। कुन हर्मोन प्रोड्युस गर्छ त? यो प्रोड्युस गर्छ प्रोजेस्टेरोन हर्मोन है। यसले चाहिँ कुन हर्मोन प्रोड्युस गर्छ त? Then यो चाहिँ प्रोड्युस गर्ने भयो तपाईँको प्रोजेस्टेरोन हर्मोन है। अब धेरै इम्पोर्टेन्ट कुरा यसमा बुझ्न पर्ने कि प्रोजेस्टेरोन हर्मोन किन प्रेग्नेन्सीको लागि चाहिँ इम्पोर्टेन्ट भयो त, हैन? प्रोजेस्टेरोन हर्मोन किन प्रेग्नेन्सीको लागि इम्पोर्टेन्ट भयो भने प्रोजेस्टेरोन हर्मोनले युटेरसलाई के गर्छ त? प्रिपेयर गर्छ है, प्रिपेयर the uterus हैन। अब प्रोजेस्टेरोन हर्मोन गएर युटेरसलाई तयार गर्छ है। के को लागि तयार गर्छ भने इम्प्लान्टेसनको लागि, prepare uterus for the implantation of the तपाईँको के त? फिटस है। एम्ब्रियो इम्प्लान्टेसनको लागि चाहिँ तयार गर्छ प्रोजेस्टेरोन हर्मोनले है। अब अर्को पनि के काम गर्छ त प्रोजेस्टेरोन हर्मोनले? यो प्रेग्नेन्सी अवधिभरि स्टप मेन्सुरेसन है, मेन्सुरेसनलाई चाहिँ के काम गर्छ त? बन्द गरेर राख्ने काम चाहिँ गर्छ है। अब अर्को कुरा के गर्छ भने प्रोजेस्टेरोन हर्मोनले ब्रेस्टको डेभलपमेन्ट गराइराख्छ, ब्रेस्टको डेभलपमेन्ट चाहिँ गराइराख्छ। के को लागि त? बच्चा डेलिभरी भइसकेपछि चाहिँ मिल्कको प्रोडक्सनको लागि चाहिँ यो ब्रेस्ट डेभलपमेन्ट चाहिँ गराइराखेको चाहिँ हुन्छ। सो यति काम चाहिँ प्रेग्नेन्सीको ड्युरेसनमा प्रोजेस्टेरोन हर्मोनको भएको कारणले गर्दाखेरि प्रेग्नेन्सीको बेलामा कुन हर्मोन चाहिँ मेन हुन जान्छ त? प्रोजेस्टेरोन हर्मोन चाहिँ मेन हुन जान्छ। तपाईँहरूले याद गर्नको लागि पीबाट प्रेग्नेन्सी हैन, पीबाट प्रेग्नेन्सी र पीबाट प्रोजेस्टेरोन हैन। अब पीबाट त प्रोल्याक्टिन पनि हुन्छ तर होइन, प्रोजेस्टेरोन है त, प्रोजेस्टेरोन हर्मोन। यो दुईटा चाहिँ तपाईँले आफ्नो मेमोरीमा चाहिँ याद गरेर राख्नु पर्यो। ल, क्वेसन बुझ्नुभयो सबै? अब नेक्स्ट प्रश्न छ 18 नम्बरमा। 18 नम्बरमा के प्रश्न छ भन्दाखेरि भने चाहिँ ल, in charge of health post is, health पोस्टको चाहिँ इन्चार्ज कुन हुन्छ? अप्सनमा छ तपाईँको हेल्थ इन्सपेक्सन ग्रुप हैन, त्यस्तै कम्युनिटी नर्सिङ ग्रुप है, त्यस्तै अनमी फोर्थ लेभल र अहेब फिफ्थ लेभल हैन। अब हेल्थ पोस्टको इन्चार्ज चाहिँ कुन हुन्छ त? हेल्थ पोस्टको इन्चार्ज भनेको हेल्थ इन्सपेक्सन ग्रुपको चाहिँ सिक्स्थ लेभलको चाहिँ इन्चार्ज हुन्छ है। तर हाल चाहिँ नेपालमा चाहिँ के छ भन्दाखेरि भने तहगत प्रणाली छ है त। कुन प्रणाली छ त? तहगत प्रणाली भन्छ है त। यसमा छैठौँ तह हैन, पाँचौँ तह र चौथो तहको कर्मचारीको चाहिँ दरबन्दी हुन्छ है। अब यो चाहिँ पहाड र तराईको लागि चाहिँ छुट्टा छुट्टै दरबन्दी हुन्छ। यो चाहिँ हामी हेल्थ म्यानेजमेन्टमा पढ्नेछौँ। एज अ इक्जाम्पलको रूपमा तपाईँ यति बुझ्नुहोस् कि छैठौँ तहको कर्मचारी के हुन्छ त? हेल्थ पोस्टको इन्चार्ज हुन्छ है। ल, अब प्रश्न नम्बर 23 मा छ absorption of iron may be reduced by। ल भन्नुहोस् त, आइरनको एब्जर्प्सन केले गर्दा चाहिँ घट्छ? आइरनको एब्जर्प्सन केले गर्दा चाहिँ घट्छ? ल भन्नुहोस् तपाईँले। अब यहाँ हेर्नुहोस् है, आइरनको कुरा छ नि, यसको एन्सर चाहिँ के हुन्छ भने मिल्क, क्याल्सियम जन्य चिजले चाहिँ के गर्छ त? आइरनको शोषण चाहिँ हाम्रो स्टोमेकबाट चाहिँ घटाइदिन्छ है। अब आइरनको कुरा गर्दाखेरि हैन, एउटा चाहिँ आइरनको एब्जर्प्सन घटाउने खानाहरू के के छ त है, डिक्रिज गर्ने घटाउने खानाहरू के के छ र आइरनको एब्जर्प्सन बढाउने खानाहरू के के छ, यो थोरै हामी एक दुईटा चाहिँ इम्पोर्टेन्ट इक्जाममा जुन चाहिँ सोध्छ त्यो चाहिँ मात्र चाहिँ बुझ्छौँ है। पहिलो कुरा चाहिँ हामी गरौँ आइरनको एब्जर्प्सन तपाईँको भिटामिन सीले बढाइदिन्छ है। आइरनको एब्जर्प्सन कस्तो चिजले चाहिँ बढाउँछ त? भिटामिन सी कन्टेनिङ फुडले चाहिँ बढाइदिन्छ। जस्तो कि अब भिटामिन सी केमा पायो त? अमलामा पायो हैन, औरेन्जमा पायो हैन, औरेन्जमा पायो हैन। त्यस्तै फलफुलहरू फ्रुक्टोज कन्टेनिङ फुडले पनि आइरनको चाहिँ के गर्छ त? एब्जर्प्सनले चाहिँ बढाइदिन्छ है। अब कस्तो फुडले चाहिँ आइरनको शोषण स्टोमेकबाट र इन्टेस्टाइनबाट आइरनको शोषणलाई चाहिँ घटाइदिन सक्छ त? अब यहाँ जति पनि मिल्क प्रोडक्टहरू छन्, क्याल्सियम कन्टेनिङ फुडहरू छन् हैन, क्याल्सियम कन्टेनिङ फुड। अब मिल्कमा के पाउँछ? बढी क्याल्सियम पाउँछ हैन। क्याल्सियम कन्टेनिङ फुडहरू जस्तो कि पनि घटाउँछ है। र केही औषधिहरू जस्तो कि टेट्रासाइक्लिन ग्रुपको मेडिसिनहरूले पनि के गर्छन् त? आइरनको एब्जर्प्सनलाई चाहिँ घटाइदिन्छ। या चाहिँ के गर्नुपर्छ भने कि यो आइरन एब्जर्प्सन चाहिँ कुन औषधिले घटाउँछ त? टेट्रासाइक्लिन है, इम्पोर्टेन्ट छ यो। टेट्रासाइक्लिनले आइरन एब्जर्प्सनलाई घटाइदिन्छ। कुन भिटामिनले आइरन एब्जर्प्सनलाई चाहिँ बढाइदिन्छ त? भिटामिन सी, इम्पोर्टेन्ट छ। मैले क्यू लेख्छु पढाउँदाखेरि, तपाईँहरूले क्यू लेखेपछि के बुझ्नु होला भने यो चाहिँ रहेछ इक्जाममा सोध्न सक्छ भनेर चाहिँ यो चाहिँ तपाईँहरूले आफ्नो डायरी बक्समा चाहिँ लेखेर राख्नु होला है। र जहिले पनि के याद गर्नु तपाईँहरू भने अनलाइन क्लासमा पढ्न बसेको बेलामा है, अनलाइन क्लासमा पढ्न बसेको बेलामा अलवेज तपाईँहरूले के गर्नु पर्यो भने अलवेज तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने आफ्नो एउटा नोट चाहिँ राख्नु पर्यो है। अगाडि के राख्नु पर्यो त? एउटा पढ्ने यो जुन सोल्भिङ गराउँदाखेरि लेखिएको इम्पोर्टेन्ट नोटहरू हुन्छ त्यो चाहिँ नोट टिप्ने डायरी चाहिँ अगाडि राख्नु पर्यो र त्यस लेख्दै गर्नु पर्यो। ल, यो कुरा बुझिराख्नु भएको छ? सबैले सुनिराख्नु भएको छ त? ल, अब प्रश्न नम्बर 24 मा छ, hypothermia is diagnosed in neonate. नियोनेटमा hypothermia diagnose गर्नको लागि टेम्परेचर कतिभन्दा बिलो भयो भने यसले चाहिँ हामी नियोनेटल हाइपोथर्मिया भनेर चाहिँ भन्छौँ हैन। पहिलो कुरा भने के त? हाइपो भनेको चाहिँ कमी हुनु हैन, हाइपो भनेको कमी हुनु है। र थर्मिया भनेको चाहिँ के त? थर्मिया भनेको टेम्परेचर हैन। टेम्परेचर सामान्यभन्दा कमी हुनुलाई हामी जेनरली हाइपोथर्मिया भन्छौँ हैन। अब यसमा पनि केही ग्रेडिङहरू हुन्छ। अब जस्तो कि हाइपोथर्मिया 36.5 भन्दा कम भयो भने त्यसलाई चाहिँ हामीले हाइपोथर्मिया भन्छौँ हैन। तर अब यसमा पनि के हुन्छ भने माइल्ड भनेर हुन्छ, माइल्ड हुन्छ है, त्यसपछि मोडरेट हुन्छ हैन, र एउटा चाहिँ के हुन्छ त? सेभियर हुन्छ हैन। अब माइल्ड हाइपोथर्मिया हामी कसलाई भन्ने, मोडरेटमा कतिभन्दा कति टेम्परेचर कम भयो भने भन्ने, सेभियरमा कतिभन्दा कति टेम्परेचर कम भयो भने। पहिलो चाहिँ हामी पढ्छौँ सेभियर है। सेभियरमा यदि लेस देन 32 डिग्री सेल्सियस temperature भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ त? यसलाई चाहिँ हामीले सेभियर हाइपोथर्मिया भनेर चाहिँ भन्छौँ है। अर्को कुरा छ मोडरेट हाइपोथर्मिया हैन। अब मोडरेट हाइपोथर्मिया भन्नको लागि चाहिँ हामीले 32 देखि हैन, 32 देखि 35.9 डिग्री सेल्सियस टेम्परेचर छ भने यसलाई हामी के भन्छौँ त? मोडरेट हाइपोथर्मिया भन्छौँ हैन। अब माइल्ड हाइपोथर्मिया भन्नको लागि 36 देखि 36.4 डिग्री सेल्सियस टेम्परेचर हुन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? माइल्ड हाइपोथर्मिया भनेर चाहिँ भन्छौँ है। माइल्ड भयो हैन, अर्को चाहिँ के भयो त? मोडरेट भयो, र एउटा चाहिँ के भयो त? सेभियर भयो। यो कट अफ पोइन्ट चाहिँ तपाईँहरूले टिप्नुहोस् है। यो सोल्भिङ गरेको कुराहरू चाहिँ डायरीमा टिप्नु होला। एउटा फाइदा चाहिँ के हुन्छ भने नि, तपाईँले लेख्दाखेरि पनि के हुन्छ भने एउटा हाम्रो भनौँ न मन मस्तिष्कमा चाहिँ याद हुने सेन्टरमा गएर बसिरहेको हुन्छ। यदि क्वेसन इक्जाममा आइदियो भने नि तपाईँले एकचोटि लेखेको भरमा सुनेको भरमा पनि ए यो हुन सक्छ भनेर गेस लाउन सक्नुहुन्छ कि। जब तपाईँले न कतै लेख्नुहुन्छ न त्यसलाई रिपिट गरेर पढ्नुहुन्छ अनि इक्जाममा आउँदाखेरि त्यो तपाईँको लागि टोटल नयाँ भएर जान्छ कि तपाईँले गेस पनि सही लाउन सक्नुहुन्छ। त्यही भएर यो कुराहरू चाहिँ टिप्नु। ल, सबैजनाले अलिकति अनेस्टली भन्नु त पढ्दाखेरि डायरी अगाडि राख्नु भएको छ त? टिप्ने डायरी कोसँग छ? टिप्ने डायरी अगाडि राख्नु भएको? ल, अब प्रश्न नम्बर 21मा छ treatment of some dehydration in diarrhoea है। यदि झाडा पखाला, ओके रबिन यादव छैन अहिले राखेको, ठिक छ, भोलिदेखि चाहिँ राख्नुहोस् है। अनलाइन पढ्नुहुन्छ भने भोलिदेखि चाहिँ तपाईँले आफ्नो अगाडि डायरी कपी होइन र फुली आफ्नो प्रिपरेसन, जस्तो कि अब टेबलमा बसेर अथवा बेडमा बस्नु भएको छ भने बेडमा बसेर मोबाइल डिभाइस छ भने अगाडि राख्नु होइन, अनि त्यसपछि डायरी राख्नुहोस्, फुली टाइम निकालेर पढ्नु बस्नु ताकि तपाईँले दुईवटा सिकेको कुरा तपाईँलाई टिकाउ होस् होइन। ल, हामी प्रश्नमा जाऊँ, धेरै एक्स्ट्रा कुरा नगरौँ। ट्रिटमेन्ट अफ सम डायरिया के अरे some dehydration in the diarrhoea है। पहिलो कुरा त हामी के बुझौँ भने यो प्रश्न कहाँबाट आएको छ त साथीहरू? यो प्रश्न भनेको CBIMNCI guidelines छ, जसलाई हामी के भन्छौँ त community based integrated management of child and neonatal illness भन्ने भन्छौँ होइन। अब यो CBIMNCI गाइडलाइन्सबाट डिहाइड्रेसनको क्लासिफिकेसनबाट आएको छ है, डिहाइड्रेसन होइन। अब डिहाइड्रेसनको क्लासिफिकेसन के भन्छ भने CBIMNCI मा नि तीनवटा गरेको छ है। एउटा त के छ भने डिहाइड्रेसन नभएको भन्छ, नो डिहाइड्रेसन। योभन्दा बढी छ भने त्यसलाई हामी सम डिहाइड्रेसन भन्छौँ, त्योभन्दा बढी छ भने के भन्छौँ त सेभियर डिहाइड्रेसन भनेर चाहिँ भन्छौँ होइन। अब यसको केही केही क्लिनिकल फिचरहरू हुन्छ जुन चाहिँ हामी IMNCI मा पढ्छौँ है। म थोरै तपाईँहरूलाई एक दुईटा पोइन्ट मात्र यहाँनिर याद गराइदिन्छु। सिभियर डिहाइड्रेसनमा के हुन्छ भने नि तपाईँको यो पोइन्ट जहिले पनि याद गर्नु होला है त। छाला तानेर छोड्दाखेरि skin pinch goes back very slowly, ठिक छ। पेटको छाला, बच्चाको पेटको छाला तानेर छोड्दाखेरि धेरै बिस्तारै फर्किन्छ। अब भेरी स्लोली भनेको मोर देन 3 सेकेन्डलाई भन्छ है त। सम डिहाइड्रेसनमा चाहिँ के हुन्छ भने एउटा सम डिहाइड्रेसनको स्पेसल फिचर चाहिँ के हुन्छ भने इक्जाममा घरिघरि सोध्छ, बच्चा चाहिँ इरिटेबल हुन्छ, एकदमै रिसाउने, चिडचिडाउने होइन, आँखा गाडेको, ओठ सुक्खा भएको, जिब्रो सुक्खा भएको होइन। र अर्को most important point drink eagerly भन्छ क्या है। बच्चालाई झाडा पखाला लागेको छ होइन, र ऊ एकदमै तिर्खाए झै केही ड्रिङ्क पानी पदार्थहरू पिउन खोज्छ, एकदमै तिर्खा लागेको जस्तो, त्यसलाई चाहिँ हामी मेडिकल टर्ममा ड्रिङ्क इगरली भनेर चाहिँ भन्छौँ है। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ पोइन्ट, तपाईँहरूले यसलाई मैले यहाँनिर क्यू भनेर लेखेँ, यो एक्जाममा सोध्न सक्छ। क्यू भनेर लेख्दाखेरि एकदमै क्वेसन इम्पोर्टेन्ट छ भनेर चाहिँ बुझ्नुहोस्। यहाँबाट क्वेसन आउन सक्छ ड्रिङ्क इगरली। ड्रिङ्क इगरली कुन डिहाइड्रेसनमा हुन्छ त? सम डिहाइड्रेसनमा हुन्छ। अरू अरू पनि छ, तर मैले जस्ट इक्जाममा सोधेको र सम्भावित इक्जाममा आउन सक्ने कुराहरू चाहिँ मात्र तपाईँहरूलाई यहाँनिर सेयर चाहिँ गरिराखेको छु है। अब यहाँनिर बुझौँ कि कडा खालको जलवियोजन छ, सेभियर डिहाइड्रेसन छ भने यसको चोइस ट्रिटमेन्ट है त, यसको चोइस ट्रिटमेन्ट भनेको प्लान सीबाट हुन्छ है। प्लान सी र प्लान सी भनेको रिङ्गर ल्याक्टेट फ्लुइड, आइभी फ्लुइडबाट चाहिँ हामीले के गर्छौँ त ट्रिटमेन्ट गर्छौँ सेभियर डिहाइड्रेसनलाई, हैन। अब यो सम डिहाइड्रेसन छ भने सम डिहाइड्रेसनलाई कुन प्लानबाट चाहिँ ट्रिटमेन्ट गर्ने भने प्लान बीबाट गर्छौँ, है। र प्लान बीमा चाहिँ के हुन्छ भने ओआरएस हुन्छ। ओआरएस भनेको जीवन जल, है, ओरल रिहाइड्रेसन साल्ट अथवा सोलुसन पनि भन्छ, हैन। ओआरएसबाट चाहिँ गर्छौँ है। अब यहाँ हेर्नु त, प्रश्नमा सोधे अनुसार अप्सनमा के छ? ओआरएस छ, आरएल छ, मेट्रोनिडाजोल छ, अल छ। यसमा धेरैले चाहिँ के झुकिन्छ भने ए डायरियामा त यो सबै औषधि चल्छ, हैन, मेट्रोन पनि चलेर देखेकै हो, आरएल पनि सिभियरमा चल्छ नै, ओआरएस पनि दिन्छ नै। कोही कोहीले के गर्छ भने अल लगाइदिन्छ, हैन। तर आइएमएनसिआईको क्लासिफिकेसन अनुसार यो गलत हुन जान्छ, हैन। ओआरएस भनेको सम डिहाइड्रेसनको लागि हो, आरएल भनेको सेभियर डिहाइड्रेसनको लागि हो, मेट्रोनिडाजोल त डायरियामा हुँदै हुँदैन आइएमएनसिआई, हैन। यो मेट्रोनिडाजोल प्रोटोजोअल इन्फेक्सन छ स्टुलमा भन्ने मात्र हो, है त। कल्चर गरिसकेपछि, है। अब अल त हुँदै हुँदैन, है। सम डिहाइड्रेसनको लागि चाहिँ कुन हो त? ओआरएस है। ल, अब एउटा एक्स्ट्रा क्वेसन तपाईँहरूसँग छ है, जसले चाहिँ यसको एन्सर दिन सक्नुहुन्छ उहाँलाई चाहिँ मेरो तर्फबाट एउटा जेल पेन पुरस्कार दिन्छु है। ल, सबैजना रेडी हुनुहुन्छ? एउटा क्वेसन चाहिँ के छ भने 15 केजीको बच्चा है, 15 केजीको बच्चा छ हैन। यो 15 केजीको बच्चालाई चाहिँ के छ भने सम डिहाइड्रेसन भएको छ है। 15 केजीको बच्चा छ, यसलाई चाहिँ सम डिहाइड्रेसन भएको छ हैन। अब हामीले यसको ट्रिटमेन्टमा चाहिँ के दिने हो हैन, र कति घन्टाभित्र दिने हो, दुईटा प्रश्न छ है। कति घन्टाभित्रमा दिने हो, प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2। यो फेरि जहाँ मैले क्यू लेखेँ यो बुझ्नुहोस् कि इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट है। प्रश्न तपाईँहरूले बुझिसक्नुभयो हैन कि 15 केजीको एउटा चाइल्ड छ है, उसलाई चाहिँ सम डिहाइड्रेसन छ हैन। अब ट्रिटमेन्ट गर्नको लागि हामीले चाहिँ के दिने हो क्वेसन मार्क, र जुन चिज हामी त्यसलाई खानालाई दिन्छौँ कति घन्टाभित्रमा चाहिँ दिने हो। ल, कसले यसको एन्सर दिन सक्नुहुन्छ? ओके, सबभन्दा अगाडि रबिनजीले मेसेज गर्नुभयो। ल, अरूले पनि भन्नुहोस् त। मलाई लाग्छ आजको विनर चाहिँ रबिनजी नै हुनुहुन्छ। ओके, फेरि सच्याएर लेख्नु भएको छ, केही छैन, लगभग लगभग तपाईँ पुरा बुझिसक्नुभयो जस्तो लाग्यो होइन। 15 इन्टु 75 1125 है। अब हेर्नुहोस् है, सम डिहाइड्रेसन भएको बच्चालाई चाहिँ हामीले आरएल के अरे ओआरएस फ्लुइड दिने हो होइन। 1 लिटर पानीमा एउटा स्याचेट चाहिँ जीवनजलको बनाउने हो होइन। अब यो ओआरएसलाई चाहिँ के गर्ने हो भने 75 ml प्रति केजीको दरले दिने हो। कति घन्टाभित्रमा त? 6 घन्टाभित्रमा है। अब 75 इन्टु कति केजीको बच्चा थियो? 15 केजीको। त जम्मा 1125 ml हामी के दिन्छौँ त? ओआरएस दिन्छौँ होइन। 125, 1125। र यो कति घन्टाभित्र दिनु पर्यो त? यसलाई चाहिँ हामीले 4 घन्टाभित्रमा खुवाइदिनु पर्यो बच्चालाई। तर जति छिटो खाइदियो झन् राम्रो। र म्याक्सिमम् हामीले यति फ्लुइड चाहिँ 4 घन्टाभित्रमा खुवायो भने त्यसको सम डिहाइड्रेसन चाहिँ सुधार भएर चाहिँ जान्छ।
ओके, अल्का, अनु, प्रीति, रबिन, समर्पण। समर्पणलाई फर्स्ट टाइम देख्दैछु। कुन ठाउँबाट हुनुहुन्छ समर्पण? तपाईँले बुझिराख्नु भएको छ यो? अहिलेसम्म मैले बताएको सबै कुरा चाहिँ बुझ्नुभयो त? नेक्स्ट प्रश्न छ, which of the following is known as syndrome of the displaced child है? Syndrome of the displaced child कुन अवस्थामा देखिन्छ? यो भनेको चाहिँ केमा रहेछ त? क्वासियोरकरमा रहेछ है त। अब डिस्प्लेस भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि भने नि, यो चाहिँ थोरै मेन्टली इमोसनली है, मेन्टल इमोसनली र यसको बिहेभियर है, यसको बिहेभियर चाहिँ के हुन्छ त? अलिकति चेन्ज भएको हुन्छ, अलिकति चेन्ज भएको हुन्छ। त्यसलाई हामीले के भन्छौँ त? Syndrome of the displaced child भनेर चाहिँ भन्छौँ है। अब यो कुनमा देखिन्छ त? क्वासियोरकरमा देखिन्छ है। तर क्वासियोरकर भनेको चाहिँ के रहेछ भन्दा, क्वासियोरकर भनेको चाहिँ प्रोटिन डेफिसियन्सी मालन्युट्रिसन रहेछ है। क्वासियोरकर भनेको प्रोटिनको कमीले हुने मालन्युट्रिसन। कहिलेकाहीँ हाम्रो इक्जाममा बिर्सिन्छ, यो क्वासियोरकर भनेको चाहिँ के हो त, यो प्रोटिन डेफिसियन्सी मालन्युट्रिसन हो कि क्यालोरी डेफिसियन्सी मालन्युट्रिसन होइन। यहाँनिर हामी के र पी भनेर याद गर्नु होइन, के र पी। ल, के र पी त सायद सबैलाई थाहा नै होला नेपालको को थियो होइन। के र पी को बारेमा मैले भन्नुपर्छ त? सायद भन्नु पर्दैन होला। केपी ओली होइन, केपी ओली याद गर्नु होला है। के र पी भनेको केपी ओली, केबाट क्वासियोरकर, पीबाट प्रोटिन। प्रोटिनको कमीले हुने अवस्था भनेको चाहिँ के रहेछ त? क्वासियोरकर रहेछ है। अब यो क्वासियोरकरमा चाहिँ syndrome of the displaced child भनेर चाहिँ देखिन्छ है। अब क्वासियोरकरमा अरू पनि केही कुराहरू देखिन्छ, जस्तो कि रेड फ्ल्याग साइन है। अलिकति एक्सप्लेनेसनमा जाँदाखेरि रेड फ्ल्याग साइन क्वासियोरकरमै देखिन्छ होइन। त्यस्तै मुन फेस चाहिँ क्वासियोरकरमै देख्छ होइन। तर मन्की फेस है, मङ्की फेस भनेको यो चाहिँ कसमा देख्छ त? मरास्मसमा चाहिँ देख्छ। ल, नेक्स्ट प्रश्न छ, the most important sign of the fetal distress होइन। फिटल डिस्ट्रेसको चाहिँ मोस्ट इम्पोर्टेन्ट साइन चाहिँ कुन हो? अब यसको चाहिँ राइट एन्सर चाहिँ के हो त साथीहरू? फिटल डिस्ट्रेसको मोस्ट इम्पोर्टेन्ट साइन भनेको अप्सन एमा छ म्याटर्नल डिस्ट्रेस, ग्रिन कलरमा एमनियोटिक फ्लुइड। यसको राइट एन्सर यही नै हुन्छ, ग्रिन कलर एमनियोटिक फ्लुइड हुन्छ है। यो राइट एन्सर हो, ग्रिन कलर एमनियोटिक फ्लुइड। पहिलो कुरा त हामी के बुझ्नु पर्यो त, किन फेटल डिस्ट्रेसमा बच्चा जाँदाखेरि हरियो कलरको चाहिँ एमनियोटिक फ्लुइड देखा पर्छ? फिटल डिस्ट्रेस भनेको के हो भने नि, बच्चालाई अक्सिजनको कमी हुनु है त, हाइपोक्सिया है। हाइपोक्सिया भनेको अक्सिजनको कमी हुनु हैन। जब हाइपोक्सिया हुन्छ नि बच्चालाई, अनि बच्चाको एनल स्फिन्क्टर भन्छ क्या, मलद्वारको जुन स्फिन्क्टर हुन्छ नि, यो एनल स्फिन्क्टर लुज हुन्छ है। र लुज भएपछि के गर्छ त, भित्रै बच्चा दिशा गर्छ, म्युकोनियम चाहिँ पास है। अनि म्युकोनियम यो थिक पास गरेपछि हैन, थिक पास गरेपछि के हुन्छ त, amniotic fluid AF amniotic fluid green हुन्छ है। र यो एमनियोटिक फ्लुइड ग्रिन देखा परेको छ भने हामी के बुझ्नु पर्यो, बच्चालाई चाहिँ एकदमै गाह्रो भइरहेछ फेटल डिस्ट्रेस भनेर बुझ्नु पर्यो। तर यसमा हेर्दाखेरि यो एब्सेन्ट फेटल हार्ट साउन्ड पनि एउटा के हो त, सिरियस कन्डिसन हो, तर यो डाइरेक्ट चाहिँ फेटल डिस्ट्रेस चाहिँ जनाउँदैन। प्रिम्याच्योर रप्चर अफ मेम्ब्रेन इन्फेक्सनको कारणले गर्दा हुन्छ हैन। म्याटर्नल डिस्ट्रेस पनि फेटल डिस्ट्रेस इनडाइरेक्ट कारण चाहिँ हो, तर अप्सनको अनुसार चाहिँ green colour amniotic fluid primary cause.
प्रश्न number 24, the most effective nursing care to prevent the bed sore है। अब बेड सोरबाट चाहिँ बचाउनको लागि मोस्ट इम्पोर्टेन्ट नर्सिङ केयर भनेको कुन हो? यसको चाहिँ के हुन्छ भने option C is the right answer, frequently change the position। यसलाई चाहिँ के गर्छ त? बेड सोरबाट चाहिँ बचाउँछ। लामो समयसम्म बेडमा बसिराखेको बिरामीलाई के हुन्छ त? त्यहाँनिर स्किनमा प्रेसर पर्दा पर्दै त्यहाँ घाउ हुन जान्छ। त्यसलाई हामी त्यो कन्डिसनलाई चाहिँ के भन्छौँ? त्यो कन्डिसनलाई चाहिँ हामीले बेड सोर भनेर चाहिँ भन्छौँ। यसको के एन्सर हो त? फ्रिक्वेन्टली चेन्ज the position, यो चाहिँ राइट एन्सर भयो है। र यसलाई चाहिँ अर्को भाषामा के भनिन्छ भने रिपोजिसनिङ भनेर पनि भनिन्छ। कहिलेकाहीँ तपाईँको इक्जाममा यो फ्रिक्वेन्टली चेन्ज the position नदिएर रिपोजिसनिङ पनि अप्सनमा चाहिँ दिइराखेको हुन्छ है। ल, नेक्स्ट प्रश्न छ, the minimum distance between है ल्याट्रिन भनेको टोयलेट, ल्याट्रिन र सोर्स अफ वाटर है। ल्याट्रिन र सोर्स अफ वाटरको चाहिँ मिनिमम डिस्टेन्स चाहिँ कति हुनुपर्छ हैन? यसको चाहिँ के छ त राइट एन्सर? यो 15 मिटर हो। यसको राइट एन्सर कति भयो त? 15 मिटर भयो। अब यसमा जान्नु पर्यो अलिकति थोरै है, ल्याट्रिन र सोर्स अफ वाटर को डिस्टेन्स है, ल्याट्रिन र सोर्स अफ वाटरको डिस्टेन्स चाहिँ 15 मिटर हुन्छ है। र यसलाई हामीले फिटमा कन्भर्ट गर्दाखेरि 50 फिट हुन्छ है। यो पनि क्यू लेख्नु होला, क्यू भनेको इम्पोर्टेन्ट है त। क्यू भनेको मैले फेरि पनि के भने तपाईँहरूलाई, क्यू भनेको इम्पोर्टेन्ट, 15 मिटर अथवा 50 फिट। फिटमा सोध्यो भने 50 हैन, र मिटरमा सोध्यो भने 15 है। अर्को एउटा यसैमा डिस्टेन्समा चाहिँ के सोध्छ नि, रेसिडेन्सियल एरिया है। रेसिडेन्सियल एरिया भनेको बसोबास लायक एरिया हुन्छ जहाँ तपाईँ हाम्रो घर छ हैन। अब रेसिडेन्सियल एरिया र यो वाटरको जुन सोर्स छ नि, रेसिडेन्सियल एरिया र वाटरको सोर्स यो कम्तीमा कति डिस्टेन्ससम्म चाहिँ हुनुपर्छ? के भन्छ भने यो 100 मिटरको डिस्टेन्स, 100 मिटर वा कम, 100 मिटर वा कम। आफू बसेको घर रेसिडेन्सियल एरिया बस्ने ठाउँ हैन, र पानीको स्रोतको दूरी हैन कति हुनपर्छ त हैन, कति हुनपर्छ त भन्दाखेरि त्यसको दूरी चाहिँ 100 मिटर वा त्योभन्दा कम चाहिँ हुनु हुँदैन। प्रश्नमा तपाईँलाई कस्तो प्रकारले चाहिँ सोध्छ भने कि the distance of है, प्रश्न चाहिँ कस्तो प्रकारको सोध्छ भने कि the distance of residential area and water source should not be more than भनेर चाहिँ सोध्छ है। 100 मिटर वा त्योभन्दा बढी चाहिँ हुनु चाहिँ भएन है। अब नेक्स्ट कुरा एउटा अझै छ है, एउटा अझै के छ भने होम घरबाट है, घरबाट चाहिँ क्याटल सेड भन्छ है। घरबाट चाहिँ क्याटल सेड भनेको गोठ, गाई बस्तु बान्ने गोठ, यसको दूरी चाहिँ कति हुनुपर्छ त? यसको दूरी 25 फिट हुनुपर्छ। यसको दूरी कति हुनु पर्यो त? 25 फिट भनेर हुनु पर्यो। ल, अब नेक्स्ट प्रश्न छ 26 नम्बरमा, which of the following contraceptive give the double protection? और डबल प्रोटेक्सनको लागि के छ त? कन्डम। यो मैले भन्नै पर्दैन, सबैलाई थाहा होला हैन।
The major route of transmission of the measles, हैन, दादुराको चाहिँ मेजर रुट अफ ट्रान्समिसन चाहिँ कुन रहेछ त? ड्रपलेट इन्फेक्सन चाहिँ यसको राइट एन्सर हो। ल, अर्को प्रश्न छ यहाँनिर प्रश्न नम्बर 28मा, during the first stage of the labour, हैन, the cervix is 3 centimeter dilated, the woman is, यो कुन फेजमा हुन्छ? ल्याटेन्ट फेजमा हुन्छ कि एक्टिभ फेजमा हुन्छ कि ट्रान्जिसन फेजमा हुन्छ, हैन? यसको चाहिँ राइट एन्सर चाहिँ के हो त? ल्याटेन्ट फेज चाहिँ राइट एन्सर हुन्छ। ल्याटेन्ट फेज भनेको यो चाहिँ first stage of the labour हो, हैन, जसमा चाहिँ यो तिनवटा फेज हुन्छ। एउटा चाहिँ ल्याटेन्ट फेज जसमा चाहिँ सर्भिक्सको डाइलेसन 3 सेन्टिमिटर हुन्छ है। अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि ल्याटेन्ट फेज पछि एक्टिभ फेज हुन्छ है। एक्टिभ फेजमा 4 देखि 7 सेन्टिमिटर सर्भिक्स चाहिँ डाइलेसन हुन्छ है। र ट्रान्जिसन फेजमा 8 देखि 10 सेन्टिमिटरको डाइलेसन हुन्छ। यो तिनवटै भनेको कुन स्टेज अफ लेबरमा हो त? यो तिनवटै फर्स्ट स्टेज अफ the लेबरमा है। अब फर्स्ट स्टेज अफ लेबरको ड्युरेसन चाहिँ कति हुन्छ, हैन? त प्राइमी ग्राभिडामा, हैन, प्राइमी ग्राभिडामा फर्स्ट स्टेज लेबरको ड्युरेसन कति हुन्छ त? 8 देखि 10 घन्टा हुन्छ, हैन। र मल्टिग्राभिडामा, हैन, मल्टिग्राभिडामा कति हुन्छ? 6 देखि 8 घन्टा हुन्छ है। यति नै हो। ल, अर्को प्रश्न छ 29 नम्बरमा, rule of half is associated with, rule of half केसँग सम्बन्धित छ? र रुल अफ हाफ केसँग सम्बन्धित छ भने हाइपरटेन्सनसँग सम्बन्धित छ है। अब यो भन्नुको अर्थ के हो भने जस्तो कि हाइपरटेन्सनको बिरामी, हैन, मानुस कि प्रेसरको बिरामी, जति व्यक्तिमा प्रेसर छ यसको आधी त के हुन्छ भने डायग्नोसिस हुन्छ, आधी चाहिँ डायग्नोसिस हुन्छ। डायग्नोसिस भनेको रोग चाहिँ पत्ता लाग्छ, हैन। अब आधी डायग्नोसिस हुँदाखेरि त्यसको आधी चाहिँ के गर्छ भने ट्रिटमेन्ट गराउँछ, हैन। त्यसको आधी चाहिँ के गराउँछ त उपचारको दायरामा आउँछ है। अब उपचारको दायरामा आएको बिरामी मध्ये आधीको चाहिँ के हुन्छ भने ब्लड प्रेसर नियन्त्रणमा हुन्छ, कन्ट्रोलमा हुन्छ है। अब यो कन्ट्रोल भएको आधी पनि के हुन्छ त फलोअपमा आउँछ है। यति छ। पहिलो कुरा थोरै हामी बुझौँ के त हाइपरटेन्सनमा चाहिँ के भयो त? हाइपरटेन्सनमा आधी चाहिँ डायग्नोसिस भयो, 50% के भयो त डायग्नोसिस भयो, हैन। अब यसको पनि 50% के भयो त ट्रिटमेन्टमा आयो, त्यसको पनि 50% केमा भयो त त्यसको हाई ब्लड प्रेसर कन्ट्रोलमा आयो। कन्ट्रोलमा आएको व्यक्तिको पनि 50% को सङ्ख्यामा के भयो भने त्यो व्यक्ति चाहिँ फलोअपमा आएन, आधी व्यक्ति मात्र फलोअपमा आयो। त्यस कारणले गर्दाखेरि 50-50 को जुन रुल छ नि यो केमा चाहिँ देखिएको छ त सङ्ख्या, यो हाइपरटेन्सनमा चाहिँ देखिएको छ। So rule of half is associated with hypertension, हैन। ल, तपाईहरुसँग एउटा एक्स्ट्रा प्रश्न छ है मेरो, रुल अफ 9 केसँग रिलेटेड छ? रुल अफ 9 कुन डिजिजमा चाहिँ काम लाग्छ यो? ल क्वेसन है त, रुल अफ 9 कसले भन्न सक्नुहुन्छ? ओके, एक्ज्याक्टली ठिक है। रुल अफ 9 भनेको बर्नमा। ल प्रश्न नम्बर 30 है। अब प्रश्न नम्बर 30 मा के सोधिएको छ भने फर्टिलाइज्ड ओभम है। Fertilized ovum reach uterine cavity, fertilize भइसकेको ओभम चाहिँ युटेराइन क्याभिटीमा कहिले पुग्छ त? अब यसको राइट एन्सर के लाग्छ तपाईँहरूलाई? Fertilize ovum reach to the ovum, के अरे reach to the uterine cavity, यो भनेको 4 to 5 days after the fertilization। Fertilization भइसकेको 4 देखि 5 दिनमा त्यो कहाँ जान्छ त? युटेरसमा चाहिँ जान्छ है। अब यसलाई हामी यसरी बुझौँ न त है, थोरै यसमा केही बुझ्नुपर्ने कुराहरू छन्, जस्तो कि ओभम चाहिँ फर्टिलाइज भयो हैन, फर्टिलाइज्ड ओभम भयो, स्पर्म र ओभम चाहिँ के भयो त? फर्टिलाइज भयो। अब स्पर्म र ओभम फर्टिलाइज भइसकेपछि जुन रूप बन्छ 16वटा सेल भएको, त्यसलाई हामी के भन्छौँ त? मोरुला भनेर चाहिँ भन्छौँ। मोरुलामा कतिवटा सेल हुन्छ? 16वटा सेल हुन्छ है। अब यो मोरुलालाई जुन चाहिँ 16वटा सेल भएको छ नि, यसलाई चाहिँ युटेराइन क्याभिटीमा हैन, फ्यालोपियन ट्युबमा फर्टिलाइजेसन हुन्छ। मोस्ट कमन साइट चाहिँ के त? Most common site of fertilization ampulla हैन। अब त्यहाँबाट मोरुला हुन्छ 16 सेल, र त्यो युटेराइन क्याभिटीमा पुग्नको लागि त्यसलाई कति दिन लाग्छ त? 4 दिनदेखि 5 दिनसम्म लाग्छ, नर्मली फोर्थ डे भनेर चाहिँ लेखिएको। अब के हुन्छ भने त्यसपछि है त त्यो के हुन्छ त? ब्लास्टोसिस्टमा चेन्ज हुन्छ। त्यो मोरुला केमा चेन्ज हुन्छ त? ब्लास्टोसिस्टमा चेन्ज हुन्छ। कति दिनमा त? फिफ्थ डेमा है, फिफ्थ डेमा चाहिँ ब्लास्टोसिस्टमा चेन्ज हुन्छ। अब ब्लास्टोसिस्ट बनिसकेपछि बल्ल के को सुरुवात गर्छ त? इम्प्लान्टेसन सुरुवात हुन्छ है। इम्प्लान्टेसन के हुन्छ त? सुरुवात हुन्छ। तर इम्प्लान्टेसन फेरि के हुन्छ त? कम्प्लिट है। इम्प्लान्टेसन कम्प्लिट कति दिनमा हुन्छ त? 11 दिनमा चाहिँ गएर फर्टिलाइजेसन भएको 11औं दिनमा गएर के हुन्छ त? इम्प्लान्टेसन चाहिँ कम्प्लिट हुन्छ हैन। तर प्रश्न के सोधेको रहेछ? प्रश्न तपाईँको के सोधेको छ भने कि फर्टिलाइज ओभम, फर्टिलाइज भइसकेको ओभम युटेराइन क्याभिटीमा पुग्न कति समय लाग्छ सोधेको रहेछ हैन। युटेराइन क्याभिटीमा पुग्न नर्मली यहाँ लेखिएको छ 4 दिनदेखि लिएर 5 दिनसम्म हैन। र कम्प्लिट इम्प्लान्टेसन कहिले भइहाल्छ त? 11 डेजमा भइहाल्छ। यो चाहिँ भिभिआई क्वेसन छ, स्टाफ नर्समा चाहिँ सोध्छ है। अब फर्टिलाइजेसन कति दिनमा हुन्छ भने सोध्नुहुन्छ भने जस्तो कि नर्मल चाहिँ स्पर्म र ओभमको लाइफ स्पान जुन हुन्छ नि, त्यो अनसेफ पिरियडमा जुन चाहिँ स्पर्म र ओभमको लाइफ स्पान हुन्छ त्यतिको भित्र ड्युरेसनमा चाहिँ के हुन्छ? फर्टिलाइजेसन है। ल, अब अर्को प्रश्न छ 31 नम्बरमा, treatment of choice for neonatal jaundice। Neonatal जोन्डिसमा के गर्छ त? फोटोथेरापी दिन्छ है। किन फोटोथेरापी दिन्छ तपाईँहरूलाई थाहा होला सायद हैन। फोटोथेरापीले चाहिँ के गर्छ नि, फोटोथेरापीले जुन बिलिरुबिन बनेको हुन्छ नि, यो बिलिरुबिन बढेको हुन्छ बच्चालाई हैन। अब यो बिलिरुबिन के हुन्छ त, मान्नुहोस् यो ठुलो ठुलो मोलिक्युल्समा हुन्छ हैन। बिलिरुबिन त एउटा मोलिक्युल्स हो हैन, जुन चाहिँ ब्लडमा बढेको छ। अब फोटोथेरापी दिँदाखेरि यो बिलिरुबिनलाई सानो रूपमा ल्याइदिन्छ। के गर्छ त फोटोथेरापीलाई बिलिरुबिन सानो रूपमा आइहाल्छ हैन। अब यो सानो रूपमा आएपछि के हुन्छ त, यो सजिलै पानीसँग घुल्छ, वाटर सोलुबल भइहाल्छ हैन, पानीसँग घुल्ने भइहाल्छ। अब पानीसँग घुल्ने भएपछि बच्चाको युरिनबाट चाहिँ त्यो बिलिरुबिन आउट हुन्छ। यो छ कहानी है। त्यस कारणले गर्दाखेरि बच्चालाई जोन्डिसमा फोटोथेरापी चाहिँ दिइन्छ। अर्को छ के भने neonatal immunization program falls under the भनेर। अब जुन यो नेसनल इम्युनाइजेसन प्रोग्राम छ, राष्ट्रिय खोप कार्यक्रम, यो स्वास्थ्य सेवा विभागको केही डिभिजनहरू छन् हैन। यो कुन डिभिजन अन्तर्गत पर्छ त? त्यो भनेको फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत चाहिँ पर्छ है। पहिलो कुरा हामी के बुझ्न पर्यो त, एउटा हाम्रो देशमा स्वास्थ्य मन्त्रालय छ, Ministry of the Health and Population, यसको अन्डरमा चाहिँ स्वास्थ्य सेवा विभाग कार्यालय छ, DOHS, department of health services हैन। अब डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसमा पाँचवटा डिभिजन छ है, पाँचवटा ठुलो ठुलो डिभिजन छ हैन। अब यो पाँचवटा डिभिजन मध्ये सबैको आफ्नो सेक्सनहरू पनि छन् है। अब मान्नुहोस् कि यो पाँचवटा डिभिजनमा एउटा डिभिजन हामी फ्यामिली वेलफेयर डिभिजन FWD लाई लियौँ हैन, यही प्रश्न सोधे अरे। अब फ्यामिली वेलफेयर डिभिजनमा कुन कुन शाखा चाहिँ पर्छ त भनेर है। अब यस अन्तर्गत भनेको सबैले टिप्नु होला है, चाइल्ड हेल्थ र इम्युनाइजेसन पर्छ। फ्यामिली वेलफेयर अन्तर्गत भनेको चाइल्ड हेल्थ र इम्युनाइजेसन है। दुई नम्बरमा maternal health and neonatal health, neonate पनि पर्छ है। त्यसपछि के पर्छ भने family planning and reproductive health, अनि त्यसपछि के पर्छ भने न्युट्रिसन सेक्सन, पोषणको सेक्सन पनि के अन्तर्गत पर्छ त? यो तपाईको फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत पर्छ। यति कुरा। अब यो यिनीहरू सबै के छ त? यो सेक्सन हो है, शाखा हो है, यिनीहरू सेक्सन हो। जस्तो कि तपाईको चाइल्ड हेल्थ र इम्युनाइजेसन, म्याटर्नल हेल्थ र neonate, family planning, reproductive health र न्युट्रिसन, यिनीहरू चाहिँ के हो त? फ्यामिली वेलफेयर डिभिजन अन्तर्गतको सेक्सन है। त्यही कुरा चाहिँ सोधेको रहेछ यहाँ। नेसनल इम्युनाइजेसन प्रोग्राम, यहाँ इम्युनाइजेसन छ नि त हैन, यो के अन्तर्गत पर्यो त? फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत चाहिँ पर्यो है। अब यसलाई थोरै तपाईहरुलाई चाहिँ याद गर्ने म एउटा टेक्निक बताउँछु है। यो क्वेसन चाहिँ अहिलेको लेटेस्ट क्वेसनहरूमा राखिरहेछ, यो भिभिआई हो, एउटा अनिवार्य जस्तो भइसकेको छ है। यो स्वास्थ्य सेवा विभागको अर्गानोग्राम, अर्गनाइजेसनल स्ट्रक्चरबाट एउटा क्वेसन लगभग लगभग अनिवार्य जस्तो भइसक्यो हैन। आज धेरै याद हामी नगरौँ हैन, जस्ट यो फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत यो चारवटा हामीले कसरी याद गर्ने त हैन। कहिलेकाहीँ बिर्सिन्छ नि त, पढ्दै जाँदाखेरि बिर्सिन्छ हैन। यसलाई एउटा कहानी बनाएर हामीले कथा बनाएर याद गर्छौँ के। जस्तो कि तपाईँलाई म यहाँ सोध्छु है त, बच्चाको स्वास्थ्य राम्रो हुनको लागि हैन, बच्चाको स्वास्थ्य राम्रो हुनको लागि के आवश्यक पर्छ त? इम्युनाइजेसन आवश्यक पर्छ हैन। बच्चाको स्वास्थ्य हुनको लागि के आवश्यक पर्छ त? इम्युनाइजेसन आवश्यकता पर्छ हैन। अर्को कुरा म्याटर्नल भनेको आमा र नियोनेटको स्वास्थ्यको लागि के आवश्यक पर्छ त? न्युट्रिसन आवश्यक पर्छ हैन। बच्चाको स्वास्थ्यको लागि इम्युनाइजेसन चाहियो, म्याटर्नल हेल्थ र नियोनेटल हेल्थको लागि चाहिँ पोषण चाहियो हैन। र व्यक्तिको रिप्रोडक्टिभ हेल्थ राम्रो हुनको लागि फ्यामिली प्लानिङ चाहियो हैन। यसरी एउटा स्टोरी बनाएर याद गर्नु। जस्तो कि मान्नुहोस् एकछिनको लागि म तपाईँलाई सोध्छु है, चाइल्ड हेल्थ राम्रो हुनलाई के चाहियो? इम्युनाइजेसन चाहियो। म्याटर्नल हेल्थ र नियोनेटल हेल्थ राम्रो हुनलाई के चाहियो? न्युट्रिसन चाहियो हैन। रिप्रोडक्टिभ हेल्थ राम्रो हुनको लागि के चाहियो? फ्यामिली प्लानिङ चाहियो हैन। अब लगभग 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 तपाईँलाई यादै भइसक्यो है, अब त्यो घोक्नै पर्दैन। अब जस्तो कि मैले तपाईँलाई सोधेँ, ल फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत कुन कुन शाखा पर्छ हैन, अब तपाईँले मजाले भन्न सक्नुहुन्छ child health and immunization, maternal health, neonatal health, nutrition, reproductive health, family planning, हैन? कुनै एक लाइनको याद गर्नुभयो भने अरू साइड पनि याद। ल एकचोटि मेसेज गर्नुहोस् त, तपाईँहरूलाई याद भयो त यो मैले जुन पढाएँ? ल समर्पणजी भन्नुहोस् त, याद भयो? फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत कुन कुन सेक्सन पर्छ याद भयो? यसलाई नेपालीमा परिवार कल्याण महाशाखा भनेर चाहिँ भन्छ है त। परिवार कल्याण महाशाखा भन्छ है त। परिवार कल्याण महाशाखा भनेर भन्छ नेपालीमा family welfare division। Child health राम्रो हुनको लागि इम्युनाइजेसन चाहियो, म्याटर्नल हेल्थ नियोनेटल हेल्थ राम्रो हुनको लागि न्युट्रिसन चाहियो, रिप्रोडक्टिभ हेल्थ राम्रो हुनलाई फ्यामिली प्लानिङ चाहियो। अब यी सबै कुराहरू स्वास्थ्य सेवा विभागको कुन महाशाखा अन्तर्गत पर्छ गुरु? यो चाहिँ फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत छ। ल आजको क्लास चाहिँ हामी यति गर्छौँ है। आज कति नम्बरसम्म भयो? 32। भोलि चाहिँ सकिहाल्छ यो सोल्भिङ क्लास है। एउटा कुरा छ र तपाईँले 50वटा क्वेसन राम्ररी सोल्भिङ पढ्नुभयो भने तपाईँको तयारी कति हुन्छ भनेर भन्दाखेरि तपाईँको तयारी लगभग लगभग धेरै हुन्छ है त। ओके ल, कस्तो भयो त आजको क्लास, कस्तो लाग्यो? थोरै फिडब्याक पाउँ त साथीहरू सबैजनासँग, अरू अरू त रिमुभ पनि भइसक्नुभयो। ओके, समर्पणजीले कसरी जोइन हुनुभयो हाम्रो क्लासमा? फेसबुक लिङ्कबाट हो? ए के मेसेज गर्नुभएको भने सर क्लास रेगुलर छ नि? क्लास रेगुलर भइरहेछ हाम्रो। ओके गोविन्द दाहाल, गोविन्दजी त पुरानै स्टुडेन्ट हुनुहुन्छ सायद जस्तो लागिरहेछ मलाई। ए, चिने चिने, म पुरानो स्टुडेन्ट चिने। ओके ल, अनि प्रीति महोबङ तपाईँ पनि पुरानै स्टुडेन्ट पढ्नु भएको सायद अस्तिको ब्याचमा। त्यसमा हाम्रो झर्ना केसी सिस्टर कर्णालीबाट नाम निस्केको छ, कोसीबाट नाम आएन है तपाईँहरूको। क्लास चाहिँ रेगुलरै भइरहेछ, तपाईँहरू चाहिँ रेगुलर क्लास लिँदै गर्नुहोला। केही छैन, अब नआएपछि के गर्नु, अझै तयारी गर्नुपर्छ